क्यानभास सिटीको क्षितिजमा सूर्य अस्ताउँदै गर्दा फुटबल जगतको एक महानायकले पुनः एकपटक समयलाई रोकेको भान हुन्थ्यो। फिफा विश्वकप 2026 अन्तर्गत बुधबार भएको अर्जेन्टिना र अल्जेरिया बीचको खेल केवल एउटा प्रतिस्पर्धा मात्र रहेन, 38 वर्षीय लियोनल मेस्सीको एउटा ऐतिहासिक मास्टरक्लास बन्यो। ठिक 20 वर्ष अगाडि सन् 2006को जर्मनी विश्वकपमा 18 वर्षको ठिटोका रूपमा डेब्यू गरेका मेस्सीले स्थानीय समयअनुसार मङ्गलबार राति क्यानभास सिटी स्टेडियममा आफ्नो 200औं अन्तर्राष्ट्रिय खेल खेलिरहेका थिए। समय कस्तो रह्यो भने उनले जुन दिन डेब्यू गरेका थिए, ठिक 20 वर्षपछि त्यही दिन उनले आफ्नो छैठौँ विश्वकपको यात्रा सुरु गरे। यो सँगै छवटा विश्वकप खेल्ने उनी विश्वकै पहिलो खेलाडी बनेका छन्। खेलको चौथो मिनेटमा मेस्सीले गोल गरे पनि त्यसलाई अफसाइड भन्दै मान्यता दिइएन, तर उनको जादु धेरै समय रोकिन सकेन। 17औं मिनेटमा 15 यार्ड टाढाबाट मेस्सीले आफ्नो देब्रे खुट्टाले प्रहार गरेको बल सिधै टप राइट कर्नरमा पुग्यो। अल्जेरियाका गोलकिपर लुका जिदानले त्यसलाई रोक्ने प्रयास गरे पनि मेस्सीको प्रहारमा यति शक्ति थियो कि बलले जाली चुम्यो। यो गोलसँगै क्यानभास सिटी स्टेडियममा उपस्थित करिब 70,000 दर्शकले मेस्सीको नाम लिएर हुटिङ गरे। 60औं मिनेटमा दोस्रो गोल गर्दै मेस्सी इतिहासको नजिक पुगे। खेलको 76औं मिनेटमा निको गोन्जालेजको पासमा गोल गर्दै मेस्सीले आफ्नो विश्वकप करियरकै पहिलो ह्याट्रिक पुरा गरे। यो ह्याट्रिकसँगै उनले धेरै कीर्तिमानहरू आफ्नो नाममा लेखाए। मेस्सीले विश्वकपमा आफ्नो 16औं गोल गर्दै जर्मनीका मिरोस्लाभ क्लोसको विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमानसँग बराबरी गरेका छन्। 38 वर्षको उमेरमा ह्याट्रिक गर्दै उनले क्रिस्टियानो रोनाल्डोको रेकर्ड तोडेका छन्। विश्वकपका पछिल्ला लगातार 5 खेलमा गोल गर्ने उनी पहिलो खेलाडी पनि बनेका छन्। उनको यो 120औं अन्तर्राष्ट्रिय गोल पनि थियो। ह्याट्रिक पुरा गरेपछि मेस्सीले दुवै हात आकाशतर्फ उठाउँदै दर्शकको सम्मान स्वीकार गरे। उनलाई मैदानबाट बाहिर पठाउँदा रङ्गशालामा उपस्थित दर्शकले उठेर सम्मान दिएका थिए। खेलपछि मेस्सीले भने, यो क्षण परिवार र साथीहरूसँग मनाउन पाउनु साँच्चै सुन्दर छ। हाम्रा फ्यानहरूले फेरि एकपटक अर्जेन्टिना फुटबलका लागि कति पागल छ भनेर देखाइदिएका छन्। अर्जेन्टिनाका समर्थकहरूका लागि मेस्सी केवल एक खेलाडी मात्र होइनन्, उनी एक नायक र आदर्श हुन्। क्यानभास सिटी चिफ्सका चर्चित क्वार्टरब्याक प्याट्रिक महोम्स समेत मेस्सीको यो जादु हेर्न मैदानमा उपस्थित भएका थिए। साबिक विजेता अर्जेन्टिनाले मेस्सीको यो शानदार प्रदर्शनसँगै विश्वकप 2026मा सुखद सुरुवात गरेको छ। अब अर्जेन्टिनाले सोमबार डलासमा अस्ट्रियासँग र जुन 27मा जोर्डनसँग खेल्ने तालिका छ। यदि मेस्सीले अर्जेन्टिनालाई फेरि पनि उपाधि दिलाउन सके भने उनी लगातार दुई विश्वकप जित्ने पहिलो अर्जेन्टिनी कप्तान बन्नेछन्, जुन उपलब्धि महान डिएगो म्याराडोनाले पनि हासिल गर्न सकेका थिएनन्।